पहिरो जाने सम्भावना, तर गल्ती कसको हो त? हुन त बिजुली बत्ती आउनु, बाटो बनिनु धेरै खुसीको कुरा हो। कसलाई आफ्नो गाउँघर विकास भएको मन पर्दैन र? तर कसैको ज्यानमालको परवाह नगर्नु कहाँसम्मको न्यायसङ्गत हो? विगत 3-4 दिनदेखिको अविरल वर्षाको कारण धेरै ठाउँतिर पहिरो गएका धेरै ज्यानमालको नोक्सान भइरहेको खबरहरू मिडियातिर आइरहेका छन्। यस्तै भयावह स्थिति भएको छ हालैमा निर्माणाधीन लोवर तुङसुङको लीला डाँडादेखि 1 नम्बर गाउँ हुँदै गोदाम गाउँसम्म जोड्ने बाटोको अवस्था। तुङसुङ 2 नम्बर डाँडा गाउँ मुनिको बाटोको देवल चर्किएको छ, जसको ठिक मुनितिर स्थानीय वासीहरूका घरहरू रहेका छन्। उक्त देवलमा फाउन्डेसन त्यति राम्ररी नलगाएको कारण उक्त देवल चर्किएको स्पष्ट हुँदछ। यदि समयमा नै सतर्कता नअपनाए निकट दिनहरूमा ठूलो घटना घटित हुने, पहिरो जाने सम्भावना रहेको छ। तल रहेका घरहरू पूर्ण क्षतिग्रस्त हुनेछ। आम मानिसहरूलाई ज्यानको पनि खतरा रहेको छ। बाटो निर्माणकर्ता लगायत सम्बन्धित विभागलाई यस स्थानको निरीक्षण गरियोस् अनि यसको रोकथाम गर्नको निम्ति कुनै व्यवस्था गरियोस् भनी क्षेत्रवासीहरूले निवेदन टक्राएको छ। सौजन्य हाम्रो गोर्खाल्यान्ड न्युज पोर्टल।